Vyas Media Network. बुबा शेर्पा गाइड नभएको भए होइन, आजको दिनमा हजुर पनि एक्सपिडिसनमा हुनुहुन्थ्यो होला, लाग्नुहुन्थ्यो होला?
मेरो भन्नुपर्दाखेरि चाहिँ मेरो बुवा अनि मेरो दाइ नै त्यहाँ मेरो यहाँ फिल्डमा भएर मात्रै हो, नत्र म खासमा यसमा यो क्षेत्रमा आउनु पनि गाह्रो हुन्थ्यो होला। किनभने पहिला त अब पहिला मैले काम गर्दाखेरि त एउटा ब्याकग्राउन्ड चाहिन्थ्यो काम खोज्दिनँ होइन। अहिले पो अब कम्पनी बढी भयो र एक्सपिडिसन पनि भरि चापेर चाहिँ अहिले चाहिँ काम गर्ने स्टाफ नपाएर चाहिँ अहिले चाहिँ सजिलैसँग नयाँहरूले पनि काम पाउँछ होइन। पहिला पहिला त हामीले 6 महिना अगाडि कम्पनी दौड्नु पर्थ्यो होइन। त्यो बेला अब कम्पनी पनि धेरै थिएन अहिलेको जस्तो, अनि त्यही भएर काम पाउनै गाह्रो हुन्थ्यो। अब त्यही भएर मेरो दाइ र मेरो बुवाले चाहिँ यो सेक्टरमा काम गरेपछि मलाई चाहिँ ब्याकग्राउन्ड राम्रो भयो र मेरो दाइले नै सपोर्ट गरेर जब अहिले म यहाँ पुग्ने चाहिँ मेरो दाइले गर्दा चाहिँ म यहाँ पुगेको छु।
हजुरको इच्छा छ कि हजुरको भनौँ न बच्चा बच्चीहरू पनि कतै न कतैबाट होइन, कतै न कतैबाट चाहिँ यतै नै आबद्ध भए हुन्छ भन्ने लागेको छ हजुरलाई?
अब यस्तो यसमा चाहिँ अब म मात्रै होइन, मेरो हामी क्लाइम्बरको चाहिँ बालबच्चालाई चाहिँ यो सेक्टरमा नल्याउने भन्ने चाहिँ सबैको सोच छ। किनभने आफै बुवाले चाहिँ यत्रो दुःख गरेर चाहिँ हामीलाई सबै दुःख कुरा दुःख पिरहरू सबै थाहा छ। त्यही भएर बच्चाहरूलाई चाहिँ राम्रो पढाएर चाहिँ अर्को सेक्टरमा बिजनेसतिर लगाउँ, सजिलो काममा, अब यो काममा चाहिँ नल्याउने भन्ने चाहिँ म मात्र होइन, अब यो माउन्टेन क्लाइम्बर अहिले जतिजना क्लाइम्बर गरिरहेको छ तिनीहरूको सोच चाहिँ त्यसै छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.